नारीको दुश्मन नारी हुन्छन् रे भनेकी त सुनेकी थिएँ मैले। आज त तैँले प्रमाणितै गरेर देखाइदिस्। मैले तेरो के बिगारेको थिएँ? म पनि तँ जस्तै एउटा छोरी मान्छे हो, आफ्नो सङ्घर्ष गरेर आजसम्म यहाँ आएकी छु। तैँले मेरो श्रीमानमा के देखिस् र खोसिस्? सुनेकी थिएँ तैँले पनि आफ्नो श्रीमानबाट धोका खाएर बसेकी थिइस् रे। आफ्नो श्रीमानबाट धोका खाइसकेपछि अर्को छोरा मान्छेसँग गएपछि पनि त्यस्तै हुन्छ भन्ने सोचिनस्? केटा मान्छेहरू राम्रो त अर्काको श्रीमतीको लागि मात्रै हुन्छन्, आफ्नो श्रीमतीको लागि त उही देखावटी मात्रै हो। त्यसैले छोरी मान्छेको दुश्मन छोरी मान्छे बन्नुभन्दा बरु जिन्दगीभरि एक्लै बस्नु राम्रो हुन्छ। मैले तेरो के बिगारेको थिएँ र म माथि सौता पस्न आइस? अरू पनि त केटा पाउँथिस् होला नि। म त यसै पनि दिनदिनै रोइराखेको मान्छे, मलाई अझै आँसुमाथि आँसु थप्न त आइपुगिस्। तँ त अझै सिङ्गल छेस्, तँलाई त जसले पनि लान्छ। म त तीन तीनजना बच्चाकी आमा, मलाई कसले लान्छ भन् त? आज तँ एउटाको कारणले गर्दाखेरि हामी पाँचजनाको जिन्दगी बर्बाद भएको छ, बुझिस्?
हाम्रो यस च्यानलमा स्वागत गर्दैछु र हाम्रो मिरालाई तपाईँहरूले यहाँ माया गरिदिनु होला। हामीले मिरा नामक सिरियल चाहिँ तपाईँहरूमाझ ल्याउने प्रयत्न गर्दैछौँ। तपाईँहरूको माया साथ र सपोर्टको खाँचो छ, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
उमेरले भन्नुपर्दा कति 40 काटेको कि 40 अन्डर?
यस्तो हुन्छ, अब हामी जस्तो एउटा भनौँ न, अब एउटा परिपक्व भइसकेका मान्छे, बच्चाको आमा म होइन, आफ्नै छोराछोरी त्यस्तो ठुल्ठुलो भइसकेको मान्छेले भर्खरको मान्छे खोज्ने त कुरा भएन होइन। तर आफूलाई सुहाउँदो मिल्दो होइन, त्यस्तो मान्छे भयो भने जिन्दगीमा सोच्नुपर्छ, सोच्नुपर्छ, सोच्नुपर्छ।
सोच्नु चाहिँ पर्छ, सोच्नु मात्रै पर्छ कि सोचि नै सक्नु भएको हो?
किनकि सोचिसके भन्दा पनि अब सोच्नुपर्छ। अब अहिलेसम्म सोचि नै सके भए त किन भनिरहनु पर्थ्यो यतातिर। अनि तर यस्तो छ, अब जिन्दगी एक्लै पनि चल्छ जस्तो चाहिँ लाग्थ्यो पहिला।
कुरा आयो, कुरा आयो।
अब अहिले यसो
कहाँनिर चाहिँ तपाईँलाई एकदम जिन्दगी एक्लै चलाउनु गाह्रो हुँदो रहेछ त्यस्तो अनुभव भयो?
जिन्दगी मैले एक्लै चलाएको हो, अहिलेसम्म एक्लै चलाएको हो। तर पनि जिन्दगी एक्लै चलाइयो, पैसाहरूको आधारले, कमाउने आधारले त त्यो ठिक छ, तर एकअर्काको सपोर्ट पनि चाहिन्छ। म छु है भन्ने पनि कोही चाहिन्छ भन्ने त्यो चाहिँ लाग्छ मलाई।
त्यो पनि हो।
त्यो कारणले गर्दाखेरि कतिपय दर्शकले, मेरो दर्शकले चाहिँ तपाईँले बिहा गर्नुपर्छ पनि भन्नुहुन्छ, कतिपय दर्शकले तपाईँले बिहा गर्नुहुन्न है पनि भन्नुहुन्छ।
ए ए
सबैजनाको आफ्नो आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो, कमेन्ट बक्स खुल्ला छ, कमेन्ट गर्न पनि पाइयो। तर सबैजनाले आफू आफूले भोगिसके पछाडि कसैले बिहा गरेर दिक्क वाक्क भयो, एकचोटि बिहा गरेर दोस्रो बिहा गर्दा पनि घरबार नटिकेपछि चाहिँ बिहा गर्नु ठिक छैन है भन्नु, त्यो पनि ठिकै हो, त्यो आफ्नो अनुभव। अब कोही मान्छेले म जस्तै हुनुहुन्छ कोही चाहिँ, अब धेरैजनाको देखिरहेको छ नि त अहिले, धेरैजनाको 40-45 वर्षमा पनि हाम्रै अब कलाकार क्षेत्रको अब कतिजना ठुल्ठुलो कलाकारहरूको पनि त्यस्तो भएको छ। अरूको पनि जो कोही कलाकारको त देखिन्छ, अरूको त देखिया छैन, तर हामी जस्तो धेरैजना हुनुहुन्छ। अनि उहाँहरूले पनि जिन्दगी चलाउन चाहिँ गाह्रै रहेछ है भनेर 40, 45, 50 वर्षको उमेरमा बिहा गरेको देख्छौँ। अब अहिले चाहिँ अहिलेभन्दा पनि अझै झन् 10 वर्ष पछाडि यो खालको सोच आउनुभन्दा त अहिले सही टाइम हो जस्तो चाहिँ लाग्छ मलाई, मेरो लागि चाहिँ। किनकि मैले योभन्दा अब म त वर्षौँदेखिबाट बच्चा बच्ची पालेर एक्लै बसेको मान्छे, अनि अब त्यो सानो बाबु नानी हुँदाखेरि त त्यस्तो खालको कुरा सोच त दिमागमा आउँदै आएन। कति त्यो बच्चा कहिले पढाउने, कहिले हुर्काउने, कहिले बढाउने, कहिले पढाउने, कहिले 10 कक्षा पढ्ला होइन, कहिले चाहिँ 10 पास गर्ला भन्दा भन्दै अहिले 10 अहिले 11मा पढिरहेछन्, 11मा पढिरहेछन् बाबु नानी, कलेज जोइन भइसक्यो। अब धेर थोर उनीहरूले पनि अब आफ्नो लागि केही गर्न सक्छन् भनौँ न। ल मैले पालिनँ भने पनि बिहान कलेज गएर दिउँसो काम गरेर त ज्यान पाल्न सक्ने त भएँ, जिम्मेवारी मैले त्यत्रो पुरा गरेँ। अब एउटा सानो छोरा 8मा पढ्ने भइसक्यो, अब उनीहरूको लागि मैले योभन्दा पहिले जति गर्नु पर्थ्यो अब त्यति हुन त गर्नु त पर्छ पैसाहरूको आधारले, यो आधारले, तर पनि उस्तै पऱ्यो भने आफै पनि गर्न सक्ने अब चाहिँ भयो नि त। त्यो कारणले गर्दाखेरि
तर जस्तो तपाईँले छ नि दुःख पनि भोग्नु भएको छ, सुख पनि भोग्नु भएको छ होइन, धेरै कुराहरू भोगिसक्नु भएको छ।
हजुर
तपाईँले अघि नै भनिसक्नु म परिपक्व भइसकेको अवस्था छ होइन।
हजुर
यो प्रकारले हेर्दै गर्दा चाहिँ तपाईँको विचारमा जिन्दगी के रहेछ खास?
जिन्दगी सङ्घर्ष, सङ्घर्ष, जिन्दगी सङ्घर्ष।
सङ्घर्ष
अनि यो सङ्घर्षमै मजा पनि छ है।
कस्तो खालको मजा?
एउटा एकदमै तपस्या गरेर होइन पाएको वरदान, अनि हुन्छ नि एकदम सङ्घर्ष गरेर एउटा एकदमै अप्ठ्यारोमा फलेको एउटा फल हुन्छ नि होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने अम्बा टिपी सबै खाइसक्यो अनि बाँकी रहेको एउटा दुइटा हुन्छ नि त, अनि त्यहाँ मरिगरी खोजिन्छ, अनि त्यहाँबाट एउटा भयो भने त्यसलाई त्यो सिजनभन्दा पनि फरक सिजनमा त्यो खान पायो भने आहा कस्तो मजा आउँछ नि। त्यस्तै भइरहेको चिज त छँदैछ, अलि नभएको चिज, अलि नपाएको चिजको होइन त्यो खोजी गर्नु, त्यो चिज पाउनु चाहिँ मजा लाग्छ। अनि त्यस्तै सङ्घर्षमा मजा पनि छ। अनि अर्को कुरा के छ भन्दाखेरि एकदमै सङ्घर्ष नगरिकन सजिलै प्राप्त गरेको चिजको भ्यालु हुँदैन है, बढी दुःख कष्ट गरेर पाएको चिजको भ्यालु हुन्छ। जस्तै अर्काले दिएको 1 लाख पनि सानो हुनसक्छ, तर आफूले त्यो पसिना बगाएर कमाएपछि त्यो 1 लाख कमाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ नि। त्यस्तै हो जिन्दगी, बुझ्यो नि त सङ्घर्ष गरेर त्यो जति दुःख गरियो पहिला। मेरो दुःखको कहानी त कति दर्शक नयाँ हुनुहुन्छ होला, तर मेरो दुःखको कहानी त इन्डस्ट्रीमा यो फिल्डमा राधिका राउत भनेको सङ्घर्षै गर्न जन्मेको मान्छे भनेरै चिन्नुहुन्छ।
सङ्घर्ष गर्नु
मेरो योभन्दा 3-4 वर्ष अगाडिको भिडियो हेर्ने हो र अहिले हेर्ने हो भने दर्शकले भेटाउनु भएको भिन्नता थियो। मेरो त ऊ टाइममा त हजुरको मैले यो सुटिङ सिरियल बनाउने बेलामा, मैले आफैले सिरियल निर्माण गर्ने बेलामा चाहिँ मेरो जस्ताको छानो पनि थिएन। मैले खालि यस्तो उसमै मात्रै खाना बनाएर खुवाउँथेँ कलाकारहरूलाई। त्यो भिडियोहरू टिकटकमा छ त, टिकटकमा अझै पनि छ त, मेरो सबै छ पहिलादेखिको।
यो क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो खास?
मैले यो क्षेत्रमा लागेको हजुरको 9 वर्ष पुग्यो, 9 वर्ष पुग्यो।
9 वर्ष। यो 9 वर्षमा भित्रमा नि तपाईँले अनि यो 9 वर्षभित्रमा चाहिँ भन्नुपर्दा मैले भन्न खोजेको कुरो के भन्दा 9 वर्षभित्र के पाउनुभयो र के गुमाउनु भयो खास?
हजुर हजुर। गुमाउन चाहिँ मैले केही पनि परेको छैन होइन, पाएकै छु सबै कुरा। अहिलेसम्म मैले गुमाएको भन्ने छैन, हरेक कुरा पाएँ। एउटा जुन किनकि मैले रोजेको मलाई मन परेको क्षेत्र कलाकारिता हो, अनि त्यही कलाकारितामा आजसम्म टिकेको छु।
तर कलाकारिता क्षेत्रमा लागेर आफ्नो जीविका पार्जन गर्न गाह्रो हुन्छ भन्छन् नि कतिपय व्यक्तिले।
जुनदेखिबाट गाह्रो त असाध्यै नै छ, गाह्रो त छ, गाह्रो छ। अहिलेसम्म म सँगसँगै आएको कलाकारहरू हुन्छ नि, हामी एउटै बेलामा सङ्घर्ष गर्न सुरु गरेको बेलाको कलाकारहरूले कतिजनाले अहिलेसम्म पनि कलाकारिताबाट पाल्न पनि नसक्ने पनि हुनुहुन्छ कतिजना।
हामी देख्छौँ कतिपय ठाउँमा चाहिँ अन्तिम अवस्थामा चाहिँ हामीले नै हाम्रै क्यामेरामा कतिपय फुटेजहरू रेकर्डिङ छ होइन, हामीले चन्दा उठाएर होइन सहयोग गरेका दृश्यहरू हाम्रै क्यामेरामा पनि कतिपय कैद छ। यस्तो गर्दै गर्दा कतिपयले भन्नुहुन्छ जिन्दगी चलाउन गाह्रो हुँदो रहेछ कलाकारितामा लागेर भनेर, बरु अर्को राम्रो पेसै गर्छु भनेर कतिपय लाग्नु भएको छ कि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर। यस्तो छ, कतिपयले चाहिँ के छ भन्दाखेरि कतिजनाले गर्दा गर्दै पनि भाग्यले साथ नदिएको हुनसक्छ। कतिपय मान्छेले आज आएर भोलि नै फल खोज्नुहुन्छ क्या, आज कर्म गरेर भोलि नै फल खोजिहाल्नुहुन्छ कि, के सोच्नुहुन्छ भन्नुहुन्छ नि, आज यति धान रोपेँ फलिहाल्छ मङ्सिरमा, अब असारमा धान रोपेर मङ्सिरमा फलिहाल्छ भन्ने जस्तो हुन्छ।
त्यो चाहिँ गाह्रो,
कहिलेकाहीँ नफल्न पनि सक्छ होइन। अनि त्यो कारणले गर्दाखेरि बारम्बार कोसिस चाहिँ गरिरहनु पर्ने हुन्छ क्या, कोसिस बारम्बार गरिरहनुपर्छ।
कोसिस चाहिँ गरिराख्नुपर्छ है।
मर्ने गरी दुःख गरेपछि एक दिन सफलता त छँदैछ, सफलतै नहुने होइन, हुन्छ।
हजुर हजुर।
त्यही भएर हार मानिहाल्नु हुँदैन, चाँडै हार मान्नु हुँदैन, मलाई त्यस्तो लाग्छ।
तर हार मार्नु हुँदैन भन्दा पनि त जितको आशा पनि त गर्न धेरै गाह्रो होला नि त सुरुमै, होइन र?
यस्तो छ, के छ भन्दाखेरि हामी सबैजनाले पुज्ने ईश्वर होइन, भगवान् हुनुहुन्छ। अनि हामी ईश्वरको सन्तान हो होइन। ईश्वरको सन्तानले चाहिँ हामीले गरेको यो पसिनाको फल दिनुहुन्छ जस्तो लाग्छ क्या मलाई। तर आफूमा आफैले आफैलाई शङ्का गरेर चाहिँ त्यो कामको आशा राख्न भन के, गरेर होला कि नहोला, होला कि नहोला।
माइती घर कहाँ अरे तपाईँको?
हजुर, मेरो घर पनि माइती पनि दोलखा नै हो।
माइती घर कहाँ अरे, कुन ठाउँ? ए दोलखा जिल्ला। मेरो त ससुराली जिल्लाको पो हुनुहुँदो रहेछ त।
हो र? हजुरको घर कहाँ हो?
घर होइन, मेरो चाहिँ ससुराली त्यहाँ हो, लापिलाङ।
हो ए ल, हाम्रो त नजिक नजिक जस्तो पर्दो रहेछ नि।
ए हो र, लापिलाङ हो मेरो ससुराली गाउँ।
अनि मेरो सुनखानी हो नि घर, घर सुनखानी।
ए सुनखानी।
अनि भनेपछि त हामी त सँगसँगै जस्तो रहेछ, त्यस्तो छ।
काठमाडौँमा बस्न थाल्नुभएको कति वर्ष भयो?
काठमाडौँ बस्न थालेको म त बढी जस्तो जन्मेदेखिबाट काठमाडौँमै बढी बसेँ। काठमाडौँ अहिले पछिल्लो समयमा बिहा गरिसकेपछि काठमाडौँ बसेको 15 वर्ष भयो।
15 वर्ष है।
अनि पहिला पनि 4 वर्ष काठमाडौँमै बसेँ। अनि जे होस् गाउँमा त 7-8 वर्ष बसियो होला जन्मेर, त्यति नै
गाउँमा धेरै बस्नुभयो?
थोरै 7-8 वर्ष सहरमा बस्यो धेरै चाहिँ।
7-8 वर्ष मात्रै बस्नुभयो गाउँमा।
सहरमा बस्यो धेरै चाहिँ।
तपाईँले अघि विवाहको प्रसङ्ग ल्याउँदै गर्दा नि कहिलेकाहीँ लाग्छ कि अब पहिला त एकचोटि त त्यस्तो भइसक्यो, फेरि पनि आगामी दिनमा पनि अर्को विवाहपछि पनि त्यस्तो हुन सक्दैन भन्ने यसमा भन्न सक्ने अवस्था पनि छैन।
त्यो पछि हुने कुरा त हामीले अगाडि त भन्नै सक्दैनौँ होइन। हामीले त कुनै कुरा पनि मरेर जान्छौँ, तर भोलि मरिन्छ भनेर आजै पनि भएन, भोलि पखाला लाग्छ भनेर आज खानै नखाने कुरो पनि भएन होइन।
अन्त मान्छे एक दिन मरेर जान्छ भन्दा अहिले झुन्डेर मर्ने कुरो पनि भएन, आजै दबाई खाएर बस्ने कुरो पनि भएन।
अनि त्यो भएपछि त किनकि अब पुल पनि तर्न खोज्ने, खुट्टा नि कमाउने त गर्नु भएन, खोला नि तर्न खोज्ने, खुट्टा नि कमाउने त गर्नु भएन, अब खोला तर्छु भनेपछि खुट्टा त कमाउनु भएन होइन। अनि किनकि सधैँ असफलै होइन्छ भन्ने पनि होइन नि त। मलाई पनि लाग्थ्यो त्यो हजुरले भने जस्तै कलाकारितामा कहिले सफलता पाइएला र। अब अहिले दर्शकले मेरो लागि त इनफ छ क्या। मलाई नर्मल्ली मेरो दर्शकले हप्तामा मैले बनाएको, मैले 3टा सिरियल त कन्टिन्यू ल्याउँछु, मैले अहिले 100टा सिरियल कन्टिन्यू, त्यसै गरी अरू 2टा 3टा त सर्ट मुभी ल्याउँछु मैले होइन।
जीवनकोबाट नै तपाईँले पाठ सिकेर नै यो जुन सौताको प्रसङ्ग तपाईँको जीवनमा भएको कारणले गर्दा नै यो सौता भन्ने सिरियल बनाउनु भएको हो कि जस्तो मैले अनुभव गरेँ कि हो।
हो, त्यही हो, त्यही हो, यो त 100% नै हो।
खास यो सौता भनेको चाहिँ के रहेछ? खास
अब सौता भन्ने जस्तो जहाँबाट पोजिटिभ हिसाबले हेरौँ भने नि,
सौता भनेको त हामीले कसरी बुझ, मैले चाहिँ कसरी बुझ्छु भने, कसरी व्याख्या गर्छु भने नि, नारीको दुश्मन नारी भने जस्तै होइन, नारीमाथि नै सौता भन्छन् नि, नारी नै हो नि यो सौता पक्कै पनि होइन, पुरुष त पक्कै हुँदैन।
हजुर,
कहिलेकाहीँ के पुरुषले गरेको काम भनौँ, बिगारेको काम भनौँ या सपारेको कामलाई नारीले नै त्यसलाई परिपूर्ति गर्ने देखिन्छ नि होइन। त्यसमा चाहिँ भोगाई भनौँ, दुखाइ भनौँ, कष्ट जीवन चाहिँ नारीकै हुन्छ नि त।
हजुर
एकजना नारीले गर्दा दुईवटा नारीलाई पनि जीवन नष्ट हुन्छ नि।
हजुर हो। अब यस्तो हो, सबैभन्दा अब यो संसारमा सबैभन्दा सुन्नै मन नलाग्ने शब्द सौता। त्यो चाहेर पनि त्यो आफ्नै बहिनी भइछ भने पनि, आफ्नै बहिनी भइछ भने पनि त्यो सौता भनेपछि सौतै हो होइन। त्यो दृष्टिले हेरिन्छ। जस्तै सुकै राम्रो मान्छे पनि सौता बन्न आइसकेपछि राम्रो लाग्दैन।
मैले सुनेअनुसार कतिपय नारीलाई छ नि, ऊ त्यो ढुङ्गा चाहिँ तिम्रो सौता हो भन्यो भने त्यो ढुङ्गालाई पनि नारीले के गर्छन् भने हिर्काएर फुटाउँछन् रे क्या।
अनि पनि हजुर हो, त्यो हुन्छ।
कि कतिको सत्य हो त्यो? सत्य हो?
अनि त्यो पनि हो। अब कतिपय यस्तो हुन्छ, कतिपय सौता भन्ने नि अब कोही मान्छे रहरले आएको हुन्छ, कोही मान्छे बाध्यताले आएको हुन्छ, कोही मान्छेले ढाँटेर बिहा गरे हुन्छ होइन।
सौता ल्याउनलाई पनि बाध्यता हुन्छ र?
सौता ल्याउन बाध्यता भन्दा पनि सबै 100% सही हुन्नन् नि त। फेरि कोही श्रीमती गलत भएको भएर श्रीमानले अर्को ल्याएको हुनसक्छ, कोही श्रीमती श्रीमान अर्को भएर अर्कोसँग पहिला गएको ऊ पनि बाध्यताले अर्कोसँग गएको हुनसक्छ। अब कोही यो भइपरि आउने कुरा पनि हुन्, कोही कोही रहरले गर्ने कुरा हुन्। जाना जाने देखि देखि जानु गलत पनि हो।
तपाईँको जीवनमा जतिखेर कि तपाईँको सौता आयो, सौताले चाहिँ तपाईँको जीवनमा प्रवेश गर्यो भन्दाखेरि त्यो दिनको पहिलो क्षण आफूले सम्झिँदाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर,
त्यो दिन सम्झिँदा पहिलो क्षणको त्यतिखेर
सौता ल्याएको भन्दाखेरि
त्यो कुरो सुनेपछि तपाईँको श्रीमानले जतिखेर तपाईँ माथि चाहिँ सौता ल्याउनु भयो नि होइन, ठ्याक्कै सुन्नुभयो तपाईँले, त्यो बेलाको क्षण सम्झिनुहोस् त, कस्तो कति रिस उठ्दो रहेछ कि तनाव हुँदो रहेछ कि के हुँदो रहेछ?
हजुर त्यो त व्याख्या गरी साध्य नै हुन्न नि, त्यो कसरी व्याख्या गर्न सकिन्छ।
रुनुभयो तपाईँ?
अब यस्तो थियो कि मेरो के थियो भन्नुहुन्छ भने रुनुभन्दा पनि जो कोही छोरी मान्छे होइन आमा, सौता भन्ने चिज राम्रो लाग्छ होला त कसैलाई लाग्छ त आमा?
आमा हाँस्नुभयो आमा, नमस्ते आमा।
सिरियलमा सुन्दा मेरो सिरियल हेरेर त मान्छेलाई कति रिस उठ्छ है, मलाई माया गर्नुहुन्छ सौतालाई रिस गर्नुहुन्छ भनेपछि सौता भन्ने त त्यसै नै राम्रो लाग्दैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अनि मेरो सौता भन्दाखेरि अब हाम्रो मेरो श्रीमान चाहिँ होइन, मेरो श्रीमान चाहिँ विदेश हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यो विदेश भएको टाइममा चाहिँ उहाँहरूसँग त उहाँहरूको उतै भेट भएर चाहिँ कति वर्ष चाहिँ उतै उहाँहरू नजिक भएर बसेपछि खोइ टुवेल्भमा हो कि अब त्यो धारा हो कुनि जान्दिनँ त्यो चाहिँ म टुवेल्भमा र धारा चाहिँ गइनँ जाँदिनँ म होइन।
लिभिङ टुवेल्भमा बस्नुभयो?
अब म त्यो ठाउँ विदेश अहिले प्लेन भनेको चढेकै छुइनँ।
अहिले सिस्टम आएको रहेछ नि, लिभिङ टुवेल्भमा बस्ने सिस्टम आएको रहेछ नि, टुगेदर नभन्नु टुवेल्भमा बस्ने सिस्टम आएको रहेछ नि।
त्यही त टुवेल्भ, त्यही त त्यो थाहा भएन टुवेल्भ सुवेल्भ आफू अब इङ्ग्लिस उन त उसै त धेर जान्ने होइन, झन् त्यो
होइन, तपाईँलाई ठ्याक्कै भन्नुहोस् त, तपाईँको र इङ्ग्लिसको झगडा परेको छ अरे हो, भुत्ला भुत्ली नै भएको छ अरे अङ्ग्रेजीसित।
झगडा त्यो त कडा लास्टै लास्टै। त्यही पनि धन्न त घरिघरि आइदिन्छ क्या, यो इङ्ग्लिस आइदिने क्या फेरि नचाहँदा नचाहँदा
यो खास झगडा परेको चिज सुन्नु न, झगडा परेको चिज चाहिँ किन आएको होला त? कहिलेकाहीँ मुखमा फ्याट्टै कतै माफी माग्न आएको त होइन।
होइन। तर फेरि झगडा परेको चिज भन्दा पनि यो अहिले नेपाली भन्दा पनि अझ बढी इङ्ग्लिस युज हुन्छ नि त हरेक ठाउँमा, त्यो भएको कारणले अरूले बोलिरहँदा नि बोलेपछि त आइहाल्छ नि त।
तपाईँको एउटा सौताको डायलग बोलिदिनुहोस् न ल, कुनै एउटा बहुचर्चित हुन्छ नि, कुनै एउटा आफूलाई मन परेको र दर्शकले पनि रुचाएको सौताको कुनै एउटा डायलग
हजुर है नबोलौँ होला अहिले हो
होइन, बोलिदिनुहोस् न, कति दर्शकलाई सुनाइदिउँ आज तपाईँको सौता हाम्रो रेड अनलाइन टिभी मार्फतबाट पनि डायलग
होइन त्यस्तो ठ्याक्कै मलाई मेरो दिमाग म डिप्रेसनमा गएको कुरो त थाहा छैन।
डिप्रेसनमा गएपछि हतपत डायलग आउन्न क्या।
त्यही पनि कुनै एउटा याद छ भने
अनि होइन याद त किन नहुने, आफूले बनाएको ड्रामा आफै भनिस ल।
होइन, म नत्र म तपाईँलाई डायलग म आफै दिन्छु, तपाईँले बोलिदिनुहोस्।
ओके
बोल्नुहुन्छ?
बोल्छु भनिस।
ल, तपाईँको डायलग के रहनेछ भने,
हजुर
तँलाई अर्काको लोग्नेसँग आउनलाई लाज छैन, लाज सरम छैन, के सोचेर आइस, बास त्यति मात्रै।
ओके ल।
हिजो आज सामाजिक सञ्जालको विकृतिले गर्दाखेरि पनि कतिपय श्रीमानहरू विदेशमा 60 डिग्रीमा 50 डिग्रीमा काम गरिराख्नु भएको हुन्छ होइन, तर यहाँ त्यो पैसा यता पठाइराख्नु भएको हुन्छ। मैले सबैलाई भन्न खोजेँ होइन, फेरि केहीलाई भन्न खोजेँ, तर उहाँहरू चाहिँ के गरिदिनुहुन्छ भने यतापट्टि अरू केटाहरूसँग चाहिँ होइन लागेर पैसा सिद्ध्याउने विभिन्न प्रकारको देखिन्छ क्या। ल तपाईँले डायलग बोलिदिनुहोस् अहिले, ल तँलाई लाज छैन अर्काको श्रीमानमाथि आउनलाई, तँलाई भूत ल्याइदिउँ, बास त्यति मात्रै। लाज नभए कि नकचरी, यो भन्दा नि हुन्छ।
ओके
हजुरले भन्नुहुँदो रहेछ डायलग, हजुरले बोलिदिनुहोस् त।
होइन होइन होइन, उहाँलाई भन्नु, उहाँलाई भन्नु।
भन्नु भन्नु होइन, डायलग तपाईँले सिकाइराख्नु भएको थियो
भनिस् न आमा, ल दिजु भनिस् ल।
लाज नभएकी नकचरी हो नि।
तपाईँको विचारले।
उहाँलाई चित्त दुख्यो होला।
लाज छैन तँलाई अर्काको श्रीमानसँग आउनलाई, लाज नभएकी नकचरी। भयो भयो।
अरे बाफ्रे, ल खतरा दिनुभयो, खतरा। ल राधिकाजी, ल त्यो डायलग बोलिदिनुहोस् ल।
हजुर ओके ल। नारीको दुश्मन नारी हुन्छन् रे भनेकी त सुनेकी थिएँ मैले, आज त तैँले प्रमाणितै गरेर देखाइदिस्। मैले तेरो के बिगारेको थिएँ? म पनि तँ जस्तै एउटा छोरी मान्छे हो, आफ्नो सङ्घर्ष गरेर आजसम्म यहाँ आएकी छु। तैँले मेरो श्रीमानमा के देखिस् र खोसिस्? सुनेकी थिएँ तैँले पनि आफ्नो श्रीमानबाट धोका खाएर बसेकी थिइस् रे। आफ्नो श्रीमानबाट धोका खाइसकेपछि अर्को छोरा मान्छेसँग गएपछि पनि त्यस्तै हुन्छ भन्ने सोचिनस्? केटा मान्छेहरू राम्रो त अर्काको श्रीमतीको लागि मात्रै हुन्छन्, आफ्नो श्रीमतीको लागि त उही देखावटी मात्रै हो। त्यसैले छोरी मान्छेको दुश्मन छोरी मान्छे बन्नुभन्दा बरु जिन्दगीभरि एक्लै बस्नु राम्रो हुन्छ। मैले तेरो के बिगारेको थिएँ र म माथि सौता पस्न आइस? अरू पनि त केटा पाउँदिस् होला नि। म त यसै पनि दिनदिनै रोइराखेको मान्छे, मलाई अझै आँसुमाथि आँसु थप्न त आइपुगिस्। तँ त अझै सिङ्गल छेस्, तँलाई त जसले पनि लान्छ। म त तीन तीनजना बच्चाकी आमा, मलाई कसले लान्छ भन् त? आज तँ एउटाको कारणले गर्दाखेरि हामी पाँचजनाको जिन्दगी बर्बाद भएको छ, बुझिस्? यति नै।
हैट, ताली ल ताली। आमाले कस्तो लाग्यो त उहाँको अभिनय? आमा हजुरको नाम बताइदिनुहोस् त, हजुरको नाम आमा कस्तो लाग्यो त उहाँको?
हजुर मजा छ। हजुर साह्रै राम्रो लाग्यो, राम्रो लाग्यो मलाई,
है राम्रो लाग्यो है, ठ्याक्कै पर्दामा टिभीमा हेरे जस्तो लाग्यो क्या हो।
अनि कस्तो राम्रो एक्टिङ हो नि।
ठ्याक्कै लाग्यो बाबु, ठ्याक्कै राम्रो हो त नि।
हजुर।
मन नरहेको कुरा आउँदैन
हाम्रो कपाल लामो हुने भाइ पनि रोयो है, आँखाभरि आँसु ल्यायो उसले।
म आफै नै भावुक भएको थिएँ एकदमै।
किन भन्दा उहाँले पनि कुनै बेला आफ्नो श्रीमतीलाई धोका दिएर अर्को श्रीमती ल्याएको कारणले गर्दा हो नि, होइन?
भाइले।
त्यस्तो त भन्नु नपाएँ म,
ल आमाले पनि डायलग बोलिदिनुहोस्, मानिलिनुहोस् यो टिभीमा चाहिँ होइन, यो कार्यक्रममा तपाईँको छोराको रोल गर्दै हुनुहुन्छ अरे उहाँले होइन। अब उहाँले चाहिँ श्रीमती ल्याउनु भयो अर्को, अब उहाँलाई गाली गर्ने रोल तपाईँको, तँलाई मुर्कुन्डा झगडेटे।
भाइलाई गाली गरिदिनु रे, गाली
गाली गर्नु त
म सुहाउँदिनँ, मलाई आउँदैन।
ल गाली।
होइन, भन्दा हुन्छ,
होइन
अभिनय हो नि त, अभिनय आमा।
अभिनय हो।
एकचोटि होइन, एकचोटि भनिदिनु न भाइ, चाहिँ भइहाल्छ नि,
उहाँ भान्जीले भन्नु है, भान्जीले भन्नुहुन्छ, भान्जीले भन्नुहुन्छ उहाँलाई।
ल ल ल ल हजुरले नै भनिदिनुहोस् ल, खतरा डायलग तपाईँले डायलग हो, मानिलिनु यो सिरियलमा चाहिँ उहाँ श्रीमान हुनुहुन्छ अरे, अनुदान फेरि मानिलिनुहोस् भनेको चाहिँ फेरि होइन नि फेरि रियालिटी।
अलि यता आइसक्यो त तपाईँ यहाँ आउनु, उयो यहाँ आएर बस्नु त फिल्ममा, तपाईँ यहाँ नदेखिकन होइन
अब अलि नजिक आउनु ल भाइ, अलि नजिक आउनु ल, ल यहीँ बस ल। यो क्यामेरा चाहिँ, क्यामेरा होइन होइन, क्यामेरा चाहिँ निकाल्नु, रियालिटी हुनु परेन भने हेत तेरिका, ओहो सरी।
हेर्नु पर्छ
ल ल बसौँ
क्या रियालिटी हुँदाखेरि त्यतिखेर क्यामेरा चाहिँ रियालिटी हो।
ल है, ल है, ल काण्ड निस्क्यो है, ल ल भनिदिनुहोस्। अझै भाइ यहाँनिर आउनु, अलिक फ्रेम अलिक टाढो भयो क्या। ल ल अब तपाईँले श्रीमानले अर्को सौता लिएर आयो, तपाईँले अभिनय गरेर उहाँलाई गाली गर्नुपर्ने भयो।
ओके
ल गो हेड प्लिज,
ल एक्सन भनिदिनुहोस् है।
पख्नु है। ल ल एक्सन। ल भुत्लाउँदा ओर्दा पनि हुन्छ है, पाउनुहुन्छ तपाईँले।
ओके रेडी ल।
ल
ऊ त्यहाँ बोलिराख्नु भएको छ त्यो
एकछिन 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 ल, एकछिन ल। ल श्रीमानले सौता लिएर आयो, अब तपाईँले उहाँलाई गाली गर्दै हुनुहुन्छ अभिनयमा। ल
ओके ल।
सौता पनि ल्याइदियो भए त एउटा हुन्थ्यो नि हेरे क्या, एउटा सौता।
ल ल ल ल ल एउटा ल
हजुर उहाँलाई सासु आमा भन्छु है। ल रेडी, ल सासु, ल रेडी है, ल ओके, ल रेडी।
ल ल सासु आमा भन्नु ल ल ल अभिनेता हो नि एउटा।
ल
ल ल एक्सन।
तपाईँलाई अलिकति पनि लाज शरम लाग्दैन? यति ठुलो गल्ती गरेर पनि केही नभएको जसरी यहाँ बसिराख्नु भएको छ।
अझ मुसु मुसु हाँसेर के गर्न खोजेको?
आमा तपाईँको आमा हाँस्नु भएको,
ल है ल है
आमा हाँस्नु भएको जाऊँ ल।
ल मनिष
तपाईँले भिडियो सब काटेर हाल्नुहोस्। ए सर, सर तपाईँले
त्यो त काटिहाल्यो
म मिलाएर हाल्छु।
भिडियो काटेर हाल्नुहोस् है।
ल ल ल ल के पर्दैन,
जाऊँ ल, रेडी। ल
परेन परेन।
हजुर चुप लाएर बस्नु न।
तिमी चाहिँ नहाँस न।
ल रेडी।
ल
ल
होइन, म त अब खुसी छु नि त मेरो नवीन।
तपाईँको नाम के हो? नवीन।
ल ल ल क्यामेरा लिएर आऊ न क्यामेरा।
जाऊँ है। तपाईँले मलाई किन ए सर यस्तो बेइज्जत नगर्नु न यार, मेरो
ल ल होइन अभिनय गरे हो नि त, यो त अभिनय गरे हो नि त।
आज म मजाले बसिरहेको छु, यो फुर्सद भएको भएर होला है सर है।
ल ल अभिनय गरे हो नि त।
ल रेडी है त, जाऊँ ल।
ल ल
तपाईँलाई लाज शरम लाग्दैन? यति ठुलो गल्ती गरेर पनि अझै पनि केही नभए जस्तै आनन्दले बस्नुहुन्छ। मैले तपाईँको के बिगारेको थिएँ? मैले तपाईँको के बिगारेको थिएँ? उतिखेर मलाई माग्न जाँदाखेरि यो केटी मन पर्यो भन्दाखेरि मन पर्यो, म उहीसँग बिहा गर्छु भनेर भन्नुभयो। अहिले आएर मलाई तीन तीनजना सन्तान जन्मिसकेपछि अलपत्र पारेर छोड्न मिल्छ? मेरो मन होइन, मेरो मन दुख्दैन? किन धोका दिनुभयो तपाईँले मलाई? किन धोका दिनुभयो?
त्यतिखेरको कुरा अर्कै थियो नि,
के थियो अर्कै? तपाईँ पनि परिपक्व हुनुहुन्थ्यो, बुझाकी हुनुहुन्थ्यो, पढाइ लेखेको मान्छे हुनुहुन्थ्यो, बिहा गर्ने उमेर भएकै भएर तपाईँको बाबाआमाले तपाईँलाई माग्न लिएर गएको होइन र? ऊ बेला त तपाईँले भन्नुहुन्थ्यो नि, मलाई मन पर्यो, यतिको केटी भए त मेरो जिन्दगी जान्छ भनेर भन्नुहुन्थ्यो। तर आज तपाईँले यो ठाउँमा ल्याएर मलाई अलपत्र पार्नुभयो। त्यो केटीमा के देख्नुभयो जुन चिज ममा थिएन? भन्नुहोस् न। तपाईँ त बाहिरबाट हेर्दा मात्रै राम्रो हुनुहुँदो रहेछ, तर मनको त साँच्चीकै कालो हुनुहुँदो रहेछ। मेरो पनि त सिँगै जिन्दगी बाँकी छ नि, अबको बाँकी जिन्दगी म के गरौँ भन्नुहोस्? तपाईँले गएर मर भन्नुहुन्छ भने बरु गएर मरिदिन्छु, तर मेरो तीनजना सन्तान तपाईँलाई जिम्मा लगाइदिन्छु, बुझ्नुभयो?
बाइकमा छ क्या क्यामेरा,
तर म जस्तो सोझी मान्छेलाई तपाईँले रुवाउनु भएको छ नि,
जिम्मा लगाएको होइन मैले मेरो अहिले।
त्यो केटीबाट पनि तपाईँको घर चाहिँ कहिल्यै पनि हुँदैन। मेरो आँसुले तपाईँलाई एक दिन सराप्ने छ, बुझ्नुभयो?
भाइ किन हाँसिरहेको त तिमी? अनि के सौदा ल्याएर अनि के गर्न खोजेको? आफ्नो छाता खाँदाको यति राम्री बुढीलाई धोका दिने हो? मिल्छ तिमीले त्यसो गर्न?
होइन, त्यतिखेरको कुरा अर्कै थियो होइन। अब कुराहरू अब समय अनुसारको चेन्ज हुन्छ नि त होइन, त्यो भएर
कस्तो चेन्ज हुन्छ? समय अनुसार बुढी चेन्ज हुन्छ?
कति हाँसिरह भने
समय अनुसार बुढी चेन्ज हुन्छ? हाँसेर त्यहाँ कुरा टार्न खोज्ने होइन, सारा समाजले तपाईँको कुरा सुनिरहेछन्, बुझ्नुभयो? छोरी मान्छे कुनै खेलाउन होइन तपाईँको लागि। मन परे ल्याउने, मन नपरे फाल्ने।
होइन, पुलिस बोलाउँछु हामी, पुलिस बोलाउनु, पुलिस बोलाउनु, पुलिस बोलाउनु होइन, लगेर थुन्नुपर्छ, पुलिस बोलाउनु, पुलिस बोलाउनु पर्ने हो भाइ।
होइन, त्यसो त गर्नु परेन होइन।
अनि तिमीले अनि जेठी बुढीलाई यसरी रुवाएर अर्को ल्याउनु मिल्छ त्यसरी?
अति नराम्रो
ताली ल ल है, ताली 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 ल ल ल। यो दर्शक बिना हामीले यो काण्ड
बिहे नभए मान्छेलाई कसरी म त्यो सौदा गर्नु बिहा गर्नु भनेर सक्नै सकिँदैन नि।
बिहे नगरेको मान्छेलाई आज सौदा आरोप लाग्यो है।
तपाईँ है, तपाईँलाई कस्तो लाग्यो?
कडा त्यो कडा
है
ल एकछिन ल।
त्यो।
मेरो।